आफ्नो जीवनको सयौँ रहरका मारेर मायाहरू, हाम्रो जीवन माझ सङ्कटहरू पर्नै दिएनन् बरु। मैले सागर तर्न सक्छु सहजै जसको चढी काँधमा, तारा नै पनि टिप्न सक्छु नभको स्वच्छन्द संसारमा। दिन्छन् आशिक यो सधैँ शिशुहरू सतमार्गमा दौडिउन्, सारा ज्ञान विवेकको लहरमा माछा सरी पौडिउन्। यस्ता ईश्वरको अनन्त युग नै गर्ने गरौँ आदर, आशीर्वाद विहीन बन्दछ सधैँ बाबा बिनाको घर।
अब प्रस्तुत छ मेरो प्रतियोगी कविता र मेरो कविताको शीर्षक रहेको छ मनलाई सन्देश र यस कविताका लेखक पण्डित जगन्नाथ गुरागाई हुन् र यो कविता गुणरत्नमालाबाट साभार गरिएको छ।
अब मन परमात्मा तर्फ फर्का त बुद्धि, धन धन भनी हिँड्ने छाडिदियो कुबुद्धि। उति धन मिली गइगो कर्म तेरो जति थियो, खुसी रहु किन थोरै कर्मले धेर मिल्थ्यो। धनिक बनु म ठुलो भई बसौँला त भन्लास, उति धन मिली गइगो कर्म तेरो जति थियो, खुसी रहु किन थोरै कर्मले धेर मिल्थ्यो। धनिक बनु म ठुलो भई बसौँला त भन्लास, तर अहित छ यसमा लोक दोटै बिगार्लास। अधिक धन हुनेको दुर्दशा हेर्न जान, कति रहेछ डर शङ्का वैर चिन्ता हरान। तन धन सुत धारा बन्धुवर्गादि सारा, कति दिन रहने हुन् को छ यसको सहारा। कसरी किन म आए जानु पर्ने कता छ, कति चिजसँग जाला यो सबै गुन्नु पर्छ। तन झन र जवानी मा भरोसा गरेर मम मम भनी गर्छस् के अहङ्कार धेर। यही वरिपरि घुम्छन् काल भोका सिकारी, कहीँ तकन नखाउन् बाण हानेर मारी। असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। शिव शिव पछि खाने के छ तेरो कमाई। ननमय मिलाई मालिनी छन्द गाए, सुमधुर लय हाली भाव नौलो सुनाए।